नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 978औं भिडियोमा। आजको भिडियोमा मैले कथा झुन्डिएको लास लिएर आएको छु। यस कथाका कथाकार हुनुहुन्छ गणेश शर्माज्यू। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। लागौं आजको कथा झुन्डिएको लासतर्फ। कथाकार गणेश शर्मा। कथा झुन्डिएको लास। भाइ जाने होइन, जाउँ न है। हुन्छ हुन्छ, म आइहालेँ। खाँडीको दौरामाथि म एउटा सानो पटुका बाँध्न थालेँ। ए भाइ जाउँ न आऊ। यसरी लगातार पँधेरीकी कान्छीले बोलाएकी हुँदा पटुकाको छेउ सिउरिँदै म उसको पछि पछि लागे। 11 वर्ष अघिदेखि नै पँधेराकी कान्छी मसित खेल्दै आएकी साथी हो। उसबाट मैले साथीबाट पाउने माया र सहयोग मात्र पाएको थिइनँ, बरु त्योभन्दा बढी आफ्नो सहोदर दिदीबाट पाउने ममता एवं स्नेह र सहानुभूति पाउँथे। कान्छीले मेरो लागि कुनै सहयोग पुर्याउन सकेको दिन ऊ साह्रै नै खुसी हुन्थे। कान्छीको घरदेखि मेरो घरमा पुग्न करिब 100 गजको अन्तराल थियो। उसको एउटा जटे नाउँको दाजु थियो, त्यो पनि हामीसितै धामी झाँक्री खेल्थ्यो। साथै कान्छीकी आँखा नदेख्ने बुढी अन्धी आमा थिइन्। यी तिनैजनाको जहानलाई 12 महिना भने झैँ खान लाउन दुःख हुन्थ्यो। जग्गा जमिन पनि नभएको त होइन, 6-7 हलको मेलोबारी निकै भन्नुपर्छ। तर खेती समयमा लगाउन उनीहरूसित हल गोरु नभएकोले प्राय बारी बाँझै रहन्थ्यो। कान्छीको र मेरो बीचमा जातीय भिन्नता भएकोले कुनै नाता पर्ने कुरा भएन। तर कान्छीले मेरो घरमा र मैले उसको घरमा प्रत्येक दिनको बिहान र बेलुका पुग्नै पर्थ्यो। यसरी एक अर्काको घरमा गएर बासी भात मात्र भने पनि खान नपाए चित्त बुझ्दैन थियो। त्यसरी नै हामी दुवैका अभिभावकहरू पनि हाम्रो व्यवहारदेखि खुसी थिए। सल्लेको पँधेरामा पुगेपछि कान्छीले भनी, आज यो पँधेरो माथिको बोहरे पाखामा भ्याकुरोको शिकार खेल्ने है। हुन्छ, मैले स्वीकृति दिएँ। त्यसकारण कान्छी र म भ्याकुरो चराको पछि पछि दगुर्न थाल्यौं। यसरी शिकारको स्वरमा दगुर्दा अन्य सबै कुरा बिर्सिन्थ्यौं। त्यो चरा उडेर जता जान्थ्यो आफू पनि त्यही पुग्न पर्थ्यो। यो चरो थाकेपछि समाउन सकिन्थ्यो, तसर्थ भ्याकुरो भन्दा आफू चाँडो थाक्नु हुँदैन थियो। खगारू, डेबर, बयर र अर्खुको झ्याम्म परेको काँडाघारीले त्यो पाखालाई छोपेकोले झाडीभित्र घामको झुल्काले छिचोल्न गाह्रो थियो। यताउति दगुर्दा तिखारिएर बसेको काँडाले चिथोर्थे। त्यो काँडाघारी भित्रभित्रै भ्याकुरो दगुर्थ्यो। भ्याकुरुले पखेटा फिजाएर बेग हान्न जान्दैन थियो। तसर्थ उसले कुनै रुखको हाँगामा गोठ बनाएर बसेको इतिहास छैन। मानव शास्त्रीको भनाइमा पनि भ्याकुरोलाई भुइँचरोमा वर्णन गरेका छन्। त्यसकारण यो भ्याकुरोले खोल्सा खोल्सीको भित्ताभित्तीका चेपचापमा वा ओढारका कुना कोप्चामा फूल पारेर बच्चा हुर्काउँछन्। यो भुइँ भुइँ दगुर्ने भुइँचरी नै हो, तर त्यसको उद्गम भने मानव विकासको लगतै पछि मानिएको छ। भ्याकुरुको पछि पछि कुद्दा कुद्दै मेरो गला र पिँडालुमा रक्ताम्य भयो। दगुरा दगुरको अवस्थामा नै कान्छी र मेरो भेट हुन्थ्यो। एक दुई पटकको भेटमा त त्यति विचार भएन, तर 3 पटकको जम्का भेटमा भने कान्छीले मेरो गाला र पिँडुलामा पुलुक्क हेरी। एकछिन हेरेपछि कान्छीले चच गर्दै भनी, भाइ तिमी यहीँ बस, म ऊ त्यो पल्लो भित्ताबाट भ्याकुरो उडाउँछु। ल भाइ तिमी यहीँ बस है, यी मोरा भ्याकुराहरू उडेर कता जान्छन् अनि दगुर्दै गएर कुन ओढारको चेपमा लुक्छन् त्यो सबै मलाई भन्नु है। मेरो दौराको फेरभरि रगत लतपत थियो, त्यो पनि कान्छीले थुक दलेर पुछिदिए। त्यसपछि फेरि ऊ भ्याकुरोको पछि पछि दगुर्न थाली। मेरो पनि कान्छीको स्पर्श पाएर हो कि जाँगर पलाएर आयो। काँडाले चिथरेर पारेको घाउको डाहा पनि अलि कम झैँ भयो। तसर्थ भ्याकुरो उडेर गएको हेर्ने न्युले एउटा सुरिलो लाँकुरीको रुखमा चढेर म सैसला खेल्न थाले। भ्याकुरो उठ्छ कि उठ्दैन, उडेपछि फेरि कता बस्न जान्छ अनि दगुर्दै गयो भने कहाँ पुगेर कता बस्दछन् आदि विवरण कान्छीलाई मैले दिनुपर्थ्यो। त्यसकारण भ्याकुरो चराको बथानको रखवारी मेरो जिम्मामा पर्थ्यो। तर म भने त्यो सबैभन्दा पनि कान्छीले म प्रति देखाएको सहानुभूतिको लेखाजोखामा व्यस्त थिएँ। कान्छीप्रति उब्जिएको ममताले हो कि मेरो भित्री मनमा कुती कुती लागे झैँ हुन्थ्यो। त्यति बेला म निकै चञ्चल जस्तो देखिन्थे अनि व्यथा पत्तो नलागे जस्तो गरेर चारैतिर हेर्थे। उन्यु, पानी अमला, कुथुर्के र घुर्चेउलीका पोथ्राहरूलाई समाउँदै छोड्दै जता भ्यागुरो जान्छ कान्छी त्यतै दगुर्दै गर्थे। भ्याकुरो हेर्ने न्युले मैले त्यो पाखाको प्राकृतिक दृश्य हेर्ने मौका पाएँ। यता उता ऊ त्यता मेरो इसारामा कान्छी गन्तव्य स्थानतिर दगुर्थे। टिमुर घारीको काँडाले पनि उसलाई रोक्न सक्दैनथ्यो। बरु कान्छीको एकपटक स्पर्श पाउन साथ सबै अबोधहरूले बाटो छोडिदिन्थे। काँचो फल टिप्नेले टिप्दै टोक्दै अर्को टिप्दै फाल्दै गरे झैँ काँडाले पनि कान्छीको गालामा कोर्दै चिथोर्दै छोड्दै गर्थे। उसमा पनि पूर्ण जवानी भरिएको थिएन। शैशवावस्था नागेर भर्खर जवानीतिर कान्छी हिँड्न ठिक परेकी जस्तै थिए। तसर्थ बाटो छेक्न अगाडि आउने काँडाहरूलाई अगालो हाल्दै मुग्ध पार्दै अगाडि बढ्दै गर्थे। लाकुरीको रुखमा चढेर सैसेला खेल्दा खेल्दै मलाई पानी तिर्खा लाग्यो। लाडेस्वर तान्दै मैले भने, कान्छी दिदी, अब म भ्याकुरो हेर्न सक्दिनँ। ती मोरा भ्याकुरोहरू जतासुकै जाउन्। हिँडे म त, पानी तिर्खा लाग्यो। मेरो कुरा सुनेर दगुर्दा दगुर्दै कान्छी टक्क अडी अनि पुरुनीको लहराको सहारा लिएर लामो लामो सास फेर्न थाली। थाकेको शरीरलाई एकछिन विश्राम दिएपछि कान्छीले भनी, कहाँ जाने भाइ? भ्याकुरोहरू थाकिसकेका छन्। अब चाँडै ती भ्याकुरो दगुर्न सक्दैनन्। हामी समातिहाल्छौँ नि। नाइ, म त अब पानी खान जान्छु। तिर्खाले आफ्नो हुरुक्क सास जाला जस्तै भइसक्यो। मेरो हुरुक्क सास जाने शब्दले कान्छीको अनुहार अनायास बदलियो। उसको अनुहार कुनै एउटा ठूलो चोट लागे झैँ देखियो। त्यसपछि भ्याकुरोको पिछा गर्न छोडेर कान्छी मतिर आउन थाली। कान्छीको अनुहारमा मेरो तिर्खा मेटाइदिने स्नेह एवं ममता झल्कन्थ्यो। उसका दुवै आँखामा सहयोगका नदी बग्दथे। दगुराईले गर्दा कान्छीको सास स्वाँ स्वाँ बढेर बक्सेस्थल उठबस गरे झैँ लाग्दथ्यो। सास बाहिरभित्र गरेकोले उसको मुख खाली थिएन। तसर्थ कान्छीले केही भन्न खोज्दा पनि त्यो शब्द उच्चारण गर्न मुस्किल थियो। सुरेली खेलेर हतार हतार लाँकुरीको रुखबाट भुइँमा झर्दै मैले भने, यस्तो मोरो काँडा भएको वनजंगलमा अब म त ज्यान गए पनि आउँदैन। भनेको बेलामा पानी खान पनि नपाइने, आफै धाएर पँधेरैमा पुग्न पर्ने। मनमा लागे जति सबै कुरा भन्न भ्याइन। रुखबाट झर्दा झर्दै एक्कासी मेरो हात खुस्किए। तसर्थ म खोरमेरिँदै आएर रुखको फेदमा थेचारिए। जसरी रुखमा बेरिएका लहराहरूको फेद काटेर तान्दा रुखको जरामा थुप्रो लाग्न आउँछन्, त्यस्तै अवस्था मेरो भयो। मलाई ठूलो चोटपटक त लागेको थिएन, तर छातीपट्टि बाँधेका दौराका तुना भने सबै छिनेका थिए। रुखको टुप्पैदेखि दरालिँदै भुइँमा थेचारिएकोले छातीपट्टि रक्ताम्य भएछ। साथै त्यो लाकुरीको रुखमा बेरिएको अर्को काँडाको लहरा पनि मसित बेरिँदै रुखको फेदमा थुप्रन आएकोले त्यसको काँडा मेरो शरीरभरि बिजेछन्। त्यसकारण म लाकुरीको फेदमा लडीबुडी गर्दै रुन थाले। रुखबाट म खदारिनु भन्दा अघि नै कान्छी मतिर आउँदै थिए। तसर्थ उसले मेरो सारा घटना प्रत्यक्ष रूपमा देख्न कुनै गाह्रो परेन, किनभने धेरै टाढाको कुरा थिएन, खालि एउटा सानो खोल्सावारी र खोल्सापारीको घटना थियो। त्यसकारण कान्छी मतिर हतारिँदै दगुर्दै आई र आफ्ना दुवै हातले अँगालो हालेर मलाई उठाएर काखमा लिई। म कान्छीको अँगालोमा कसिएर काखमा बसे। उसको स्नेह पाएकोले मेरो रुवाईको डाँको झन्झन ठूलो हुँदै गयो अनि म कनी कनी स्वर झिकेर रुन थाले। कान्छी र मलाई उमेरको आधारमा तुलना गर्दा त्यति फरक थिएन। एक दुई वर्षले मात्र ऊ जेठी थिए, तैपनि ऊभन्दा म कान्छै भएकाले उसको म भाइ नै भएँ। तसर्थ कान्छीसित म बालकले जस्तै गरेर व्यवहार गर्थे। ऊ पनि मलाई सानो बालक भाइ झैँ सम्झन्थे। अब कान्छीले मलाई काखमा सुताई मेरो शारीरिक अवस्थाप्रति सहानुभूति देखाउँदै उसको फाटेको दौराको फेरले मेरो आँसु पुछिदिए। कान्छीले मलाई फुल्याउन उसले जाने जति अन्य उपायहरू पनि गरे। जीवन निर्वाहको लागि परिश्रम गरेकाले कान्छीका हात पटपटी फुटेका थिए। दौराको बाउला फाटेर चुडिएकाले दुवै पाखुरा नाङ्गा देखिन्थे। नङभित्र माटो पसेर होला, यसो हेर्दा कालो नङ पालिस लाई झैँ देखिन्थ्यो। मेरो गाला उसको हातले मुसार्दै कान्छीले भनी, भाइ नरौ, तिमीलाई यस्तो होला भन्ने जानेको भए धरो धर्म म भ्याकुरो लखेट्न तिमीलाई लिएर आउने थिएन। भ्याकुरो रोक्न मैले नराख्नु पर्थ्यो। मसँगै तिमी पनि भ्याकुरोको पछि पछि बरु दगुराउन पर्ने रहेछ। रुखमा नचढेको भए लडिने थिएन। आज कत्रो दशा रहेछ म अभागिनीले गर्दा। कसोले मेरो प्राणभन्दा प्यारो भाइलाई केही भएन। यी दौरा पनि च्यातिएछ। अब मेरो बाबुलाई यस्तो रूपको लिएर कसरी घर जानु? कान्छीले बरबरी आँसु झारी मेरो छातीका छिनेका दौरा तुनाहरू नखुस्किने गरी गाँठो पारिदिए। स्नेहले भरिएको कान्छीको हृदयलाई तकिया बनाएर बिरामीको नाताले म एकछिन सुत्न पाएँ। कान्छीले देखाएको स्वार्थरहित सेवा एवं सहानुभूतिले मेरो लागि प्राणेश्वरको काम गर्यो। कान्छीको काखमा सुती सुती मलाई के गरौँ के गरौँ झैँ लाग्यो। त्यसकारण उसको छातीसम्म झुन्डिएर आएको मुगाको मालाका दानाहरू खेलाउन थाले अनि कान्छीकी मुखमा हेरेर मुसुक्क हाँसिदिए।
मेरो हँसाइले गर्दा कान्छीले उसले म प्रति देखाएको सहानुभूतिको बदला पाए जस्तो गरी आफ्नो काखबाट उठाएर मलाई टुक्रुक्क बसाई अनि झाडीबाट एउटा कर्कलाको पात टिपेर खोचो बनाउँदै पँधेरातिर हिँडी। एकछिनपछि त्यो कर्कलाको खोचोमा कान्छीले पँधेराको सङ्लो पानी भरेर ल्याइछ अनि त्यो खोचोको पेटमा नङले चिमटेर प्वाल पारी र त्यो प्वाल मेरो मुखमा चुसाउन थाली। म पनि कान्छीको काखमा उत्तानो परेर सुतेरै चुस्न थाले। अब मलाई साह्रै आनन्द लागेको थियो, किनभने एउटा दुध चुस्ने बालक चाहिँ म भएको थिएँ। अब मैले आफ्नो बाल्यावस्थालाई सम्झे। त्यति बेला मलाई आमाको स्तनपान गरे जस्तो झझल्को लाग्यो। त्यो कर्कालाको खोचाबाट चुहेको पानी पनि दुधको गन्धमा बदलियो। आज मैले आफ्नी आमालाई सम्झे। पानीको स्वाद पनि दुधको स्वाद समान भयो। यसरी आफ्नो अतीतका दिनले मलाई खचखचाउँदै थिए। मेरो तन्द्रालाई हटाउँदै कान्छीले भने, तिर्खा मेटिएन भाइ, कि अरू पनि पानी ल्याइदिउँ? पानीको तिर्खा मेटिएको सहमतिमा मैले टाउको हल्लाएँ अनि कान्छीले मेरो हातमा समाएर आफ्नो काखबाट उठाई। एकछिनपछि मैले कान्छी दिदी, अब घर जाउँ, आज अरू भ्याकुरो नलखेट्ने है। मेरो भनाइप्रति कान्छी सहमत भई अनि बाख्राको लागि उठेर घाँस काट्न लागि बिलाउनेको सेउला एक मुठो चेपेपछि कान्छी घरतिर हिँड्न ठिक पर्दै भनी, भाइ हिँड जाउँ, अब भोलि मात्र भ्याकुरो लखेट्न आउला है। कान्छी र म घरतिर हिँड्यौँ। 14 वर्ष बितेछ। मैले जागिर खाएको 8 वर्ष भयो। जहिले पनि 10 बज्न नपाउँदै अड्डामा पुग्नुपर्ने। बजारमा हरेक सामानको भाउ बढ्यो कि श्रीमतीसित आफ्नो झगडा पर्ने। कहिले नुन छैन, कहिले चामल सकियो, दाल त झन किन्नै मुस्किल छ, झगडियाहरूले पनि आजभोलि शुद्ध घिउ ल्याउन छाडे आदि विषय झगडाका माध्यम बन्थे। छोरो हरिलाई हेर्दिने अरू मान्छे थिएन। नोकर पालौं भने तलबले आफैलाई पालिन धौधौ पर्थ्यो। तसर्थ श्रीमतीजीले समयमा भान्सा ठिक पार्न नसक्ने मुख्य कारण चाहिँ छोरो हरि नै हुन्थ्यो। अनि कुनै दिन ठिक समयमा खाना तयार हुन नसकेपछि म बिदा लिएर म जस्तै व्यवहार मिल्ने साथीहरूको डेरातिर लाग्थे। भरदिन तासको खेला हुन्थ्यो। जितेको दिन त रमाइलै लाग्ने, तर हार्दा भने त आफ्नो डेरामा मुख देखाउन पनि गाह्रो पर्थ्यो। तसर्थ दिनभरि तासको पप्लोमा रङ्गिएपछि सीताको दोकानमा गएर साँझ नपर्दै रक्सी धोक्न थाल्यो। अब आधा रात हुन्छ अनि फलाक्दै घर पुग्यो। अष्टलालले उधारो दिएको दिन परे भात खाइन्थ्यो, अन्यथा श्रीमतीलाई लम्की झम्की गर्दै दुई चारवटा गाली गर्यो र ओछ्यानमा बरबराउँदै निधायो। यस्तै थियो आफ्नो जागिरको अवस्था। आज पनि भात पाक्न ढिलो भएछ। खानपिन गर्दा गर्दै डेरैमा 10 बज्यो। तसर्थ खानासाथ हतार हतार लुगा लाउन थाले। तर किन हो कोनि, आज मलाई अल्छी लागेको थियो। हिजो अस्ति जस्तो शरीरमा स्फूर्ति थिएन। आज अड्डा नजाउँ कि जस्तो पनि लाग्यो। त्यसकारण एउटा चुरोट सल्काएर जुत्तै नफुकाली खाटमा उत्तानो परेर सुते। म सुत्ने खाटनिरको भित्तामा गौथलीको गुट थियो। मेरो आँखा त्यही गुटतिर परेछ। त्यो गुटको गौथलीले चारो बोकेर ल्याउँदै बच्चाहरूलाई खुवाउँदै गर्थ्यो। त्यो बच्चाको सेवामा भाले पोथी दुवै संलग्न देखिन्थे। यो गौथलीको व्यवहार देखेर मैले आफ्नो व्यवहार सम्झे। आफूले छोरो हरिलाई काख नदिएर तासमा भुल्ने बानीले कस्तो कस्तो लाग्यो। त्यो केही नजान्ने पाजी, चरो गौथली र म शिक्षित भनाउँदो चेतनशील भई टोपेलेको मानवको व्यवहारको तुलना गर्दा मलाई आफू केही नजान्ने जंगली जस्तो लाग्यो। तसर्थ मनमा कता कता लाज लागे झैँ लाग्यो। असल बाटो समातेको भए बुद्धि फिर्थ्यो होला, तर म आफै चेतनशील मानव भएकोले बुद्धि फेर्नेपट्टि किन लाग्ने? यी तर्कनाहरू मनमा पलाउँदै बिलाउँदै गरे। श्रीमती राधाको काखबाट छोरो खोसेर आफ्नो काखमा लिउँ कि जस्तो लाग्यो, तर त्यसो गर्न सकिन, किनभने आज त्यसो गर्ने हो भने भोलिदेखि त पुरै छोलाको पाले बस्नु पर्थ्यो। अनि साथीहरूले त्यो मेरो व्यवहारप्रति व्यङ्ग्य गर्दै स्वास्नीको आदेशमा चलेर तास खेल्न आउँदैनस् भन्थे होलान्। यिनै सम्झनाले गर्दा छोरो काखमा लिन सकिन। हुन पनि श्रीमतीलाई घरकी नोकर्नी सरह सम्झँदै त्यही अनुरूप व्यवहार गर्दै आएको मेरो पुरुष आत्माले घरमा श्रीमतीलाई सघाउने काम किन मन पराउँथ्यो? बिहान नुहाउँदा जिउ पुछेर भिजेको रुमाल खाटमाथि तेर्सिएको झुल टाङ्ने तेर्सो काठमा सुकाएको थिएँ। त्यो रुमाल निथ्रुक्क भिजेको अवस्थामा थियो। तसर्थ त्यो रुमालबाट तप तप पानीको थोपा चुहेका थिए। खाटबाट यसो उठ्न खोज्दा ती पानीका मध्ये एक थोपो मेरो मुखमा पर्यो। रुमालबाट मेरो मुखमा परेको पानीको थोपाले मेरो बाल्यकालका घटनाहरूलाई सम्झायो। आज मैले 14 वर्ष अघिको घटना सम्झिए। यसरी नै कर्कलाको खोचोबाट पानीको थोपा चुहेर पँधेराकी कान्छीले मेरो मुखमा चुसाएकी थिए। आज जस्तै खोचोको पेँदबाट पानीका थोपा चुहुन्थे। अतीतका घटनाहरूलाई सम्झिन त्यस्तै समान अर्को घटना घटेमा सजिलो पर्दो रहेछ। तसर्थ विगतलाई सम्झाउन आज यो रुमालबाट चुहेका पानीका थोपाले काम गर्यो अनि मैले निकै बेरसम्म त्यो चिसो रुमालतिर हेरे। मेरो भित्री मन अथवा अन्तर्स्करणले भन्दै थियो, आज झैँ उत्तानो परेर कान्छीको काखमा सुतेको त्यो समय, उसले म प्रति देखाएको त्यो स्नेह एवं ममता, म लाकुरीको फेदमा थेचारिँदा आँसुका थोपाले कान्छीको उमेर नपुगेका गालामा मुसारेको दृश्य अनि अब मेरो बाबुलाई यस्तो रूपको लिएर कसरी घर जानु भनेका कुरा सबै बिर्सिस। मैले मेरै मनलाई पनि चित्त बुझ्दो जवाफ दिन सकेन। मान्छे यस्तै स्वार्थी हुँदो रहेछ। आफ्नो एउटा सानो क्षुद्र स्वार्थमा लागेपछि ऊ अन्धो झैँ हुन खोज्छ। यी कुरा एकछिनको लागि आज मैले बुझ्न खोजेँ। मलाई नरमाइलो लागेर आयो अनि अरूले नसुन्ने स्वरमा मैले भने, हिजो आज पँधेराकी कान्छी कहाँ होली? यतिमा नै म रोकिएँ, किनभने श्रीमती राधाले कान्छी भन्ने शब्द सुनि भने त्यो कान्छी को हो, तपाईँको के पर्छ आदि इत्यादि प्रश्नहरूको पेटारो नै बाँधिन सक्थ्यो। कान्छी तपाईँको के नाता पर्छ? कान्छी दिदी भन्दा पत्याउने ठाउँ थिएन। नाता साता पर्दैन भनौँ भने झन् मुस्किल, किनभने उनले भन्न सक्थिन् नाता नपर्ने मान्छे भए एकान्तमा बसेर कसैले सम्झन्छ, लोग्ने मान्छेको विश्वास गर्न सकिँदैन भनिन् भने अनि के जवाफ दिने? यसरी तर्कनाको भुमरीमा मनलाई घुमाउँदै थिएँ। अर्को कोठाबाट के हो कुन्नी नबुझिने गरी राधाले सोधे झैँ लाग्यो। त्यो आवाज कानमा पर्न साथ मेरो मन झसङ्ग भयो अनि केही पनि नसुने झैँ गरेर जुरुक्क उठे र ऐना हेर्दै टोपीलाई ढल्के पारेर मिलाए। त्यसपछि सरासर अड्डातिर हिँडे। अड्डामा पुग्न साथ आफ्ना शाखाको कोठामा गए। हाजिर गर्न प्रशासन शाखामा जाने काम थिएन, किनभने हाजिर हुनुपर्ने समय आजको लागि सकिएको थियो। हाजिर गर्न तोकिएको समय सकिन साथ पियनले हाजिर खाता हाकिमको कोठामा बुझाउँथ्यो। मैले आज कुन पियनले हाजिर खाता बुझाउन लग्यो भनिरहनु परेन, किनभने म आफ्नो शाखामा पुग्न साथ लाले पियनले लगेछ भनेर अवगत भयो। लालेलाई सम्बोधन गर्दै हाकिमले भन्दै थिए, लाले, विजय छाप गाउँमा मान्छे झुन्डिएर मरेछ। आज त्यसको लास जाँच हुँदैछ। हाम्रो कार्यालयबाट पनि एकजना खरिदार तहसम्मको कर्मचारी साक्षी बस्न जानुपर्ने भयो। त्यो पत्र जिल्ला अदालतबाट हिजै आएको छ। यो हेर, यो चिठी नगदी फाँटको खरिदार साहेब आउन साथ लगेर दे। उहाँलाई पियन बुकमा बुझाएर सही गराउनु। हेर, जाने बेलामा मलाई भेटेर मात्र खरिदार साहेबलाई जानु रे भन्नु, बुझिस? हाकिम र मेरो कोठा सँगसँगै जोडिएको थियो। त्यसकारण लालेलाई हाकिमले अराएको सबै कुरा मैले आफ्नै कोठाबाट सुने। एकछिनपछि लाले एउटा पत्र बन्दी खाम बोकेर मेरो कोठामा आयो। पत्र बुझाउँदै लालेले भन्यो, खरिदार साहेब, तपाईँ यो पत्रले खटाएको काजमा जानु अघि हाकिम साहेबलाई भेटेर जानु रे। हुन्छ जाऊ, मैले बुझिसकेको छु। हस् साहेब। लालेले मलाई नमस्ते गर्यो अनि ऊ मेरो कोठाबाट निस्किएर गयो। त्यो पत्र लालेबाट मैले बुझ्न साथ किन हो मेरो मन एक तमासको भएर आयो। एकछिनसम्म आफ्नै कोठाको ओल्लो छेउ र पल्लो छेउ गरे। त्यसपछि मेचमा थ्याच्च बसेर सोच्न थाले। मेरो मनले भन्दै थियो, कुन विरही अथवा विरहिणीले आत्महत्या गरेको होला? किन आत्महत्या गर्नु पर्यो होला? आत्महत्या गर्नु महापाप हो भन्ने त्यो मर्नेलाई थाहा थिएन कि? थाहा भएको भए त्यसो नगर्नु पर्ने। जीवन भनेको बारम्बार पाइने कुरो होइन। यी प्रश्न मेरो मनमा उब्जँदै बिलाउँदै गर्थे, तर सोचेर बसिरहने बेला थिएन। तसर्थ जुरुक्क उठेर हाकिमको कोठातिर गए। सरासर भित्र पस्नु अनुशासनहीन मानिन्थ्यो, त्यसकारण ढोकामा झुन्डिएको पर्दा हटाएर भित्रपट्टि हेरे। कोठामा बाहिरका व्यक्ति कोही थिएनन् अनि कोठा प्रवेश गरेर हाकिमलाई सलाम ठोके। मेरो सलामको प्रत्युत्तरमा मुन्टो हल्लाउँदै भने, बुझ्नुभयो खरिदार साहेब, विजय छाप गाउँको वीरमानकी स्वास्नी झुन्डिएर मरिछ। त्यसको लास जाँच आज हुन्छ रे। जिल्ला अदालतबाट पत्र आएको थियो। त्यो अघि नै लालेले तपाईँलाई बुझायो होला। लास जाँच हुने दिन आजै हो। विजय छाप गाउँ यहाँबाट झन्डै 2 कोस पर्छ। त्यो गाउँमा जान सुतार छाप पुगेर भन्ज्याङबाट झरे पनि हुन्छ, नभए निगालेबाट तेर्सै गएर चौतारी पारी जालवीर र दमाईको घर हुँदै चहुरकी बुढीको घर नेरबाट जानु। त्यो बाटो अलि सोझो पर्छ। हाकिमले मलाई अर्ती दिँदै पटक पटक जुङ्गामा ताउ लगाए। त्यसपछि अगाडि भने, बुझ्नुभयो, त्यो लास भएको ठाउँमा विजय छापको धोजे बुढा, थापा बुढा र कुलबाजे गन्यमान्यमा लेखा लागेका छन्। तसर्थ तिनीहरू सबैसित भेट्नुहोला। उनीहरूसित राय सल्लाह लिएर काम गर्दा राम्रो हुन्छ। पछि गएर हामीलाई उल्टो पर्ने खालको काम कुरो हुन नपाओस्। भन्ज्याङका तारा ध्वज र सुतार छापबाट कान्छा मुखिया पनि त्यहाँ झरेका होलान्। उनीहरू त झन् त्यो गाउँका मुखिया नै हुन्। तिनीहरूसित चाहिँ अलग्गै सल्लाह गर्नु। उनीहरूले मुचुल्कामा सही नगरी आफूले गर्नु हुँदैन। भोलि उल्टो खेल्यो भने सोलोलोलो पार्छन्। अब अबेला हुन लाग्यो, गइहाल्नुहोस्। हाकिमले दिएको लामो अर्ती सुनेपछि सलाम ठोकेर म आफ्नो कोठामा गएर एकछिन बसे। आत्महत्या भन्ने शब्द सुनेदेखि नै मेरो मनमा आँधीबेहरी चलेको थियो। हाकिमको लामो अर्ती उपदेश सुनेपछि त झन मनमा विभिन्न प्रकारका तर्कना चल्न थाले अनि खप्न नसकेर मनमा नै भने, कठै बरा, त्यो अभागिनी वीरमाने को होला?
त्यसकी स्वास्नीले किन आत्महत्या गरेकी होली? त्यो मर्ने बिचरीका माइतीपट्टि कोही पनि थिएनन् कि? किन त्यो आफन्तको मायालु अँगालोमा कसिएर बाँच्न सकेन अथवा उसका आफन्तले किन बचाउन सकेनन्? गृहस्थाश्रमको एउटा पाङ्ग्रो खुस्किएपछि अब त्यो बिरमानले परिवारको गाडी कसरी चलाउला? यस्तै तर्क वितर्कमा एकछिन बसे अनि म झुन्डिएको लास हेर्न विजयछाप गाउँतिर हिँडे। 2 घण्टापछि म विजयछाप गाउँको पधेरामुनि पाखामा झुन्डिएको लास लिएर पुगे। त्यहाँ प्रहरी र हाकिमले मसित नाउँ लिए जति व्यक्ति अघि नै जम्मा भइसकेका रहेछन्। लासको प्रकृति हेरेर मुचुल्का लेख्ने काम म पुग्नभन्दा अगाडि नै सकिएको रहेछ। अब मुचुल्का पढेर सबैलाई सुनाएपछि सही छाप गर्ने काम मात्र बाँकी थियो। उपस्थित भएका जिम्मेवार व्यक्तिहरूसित प्रहरीका इन्सपेक्टर कानीखुसी गर्दै थिए। जब मैले यो सबै कुरा बुझेँ अनि आफू माथिकालाई नमस्ते गर्दै र मुनिका पदहरूबाट नमस्ते थाप्दै गरे। केही नबुझी मुचुल्कामा सही छाप गरेर मात्र फनक्क फर्कनु थिएन। मैले त हाकिमले अराए जति आदेशको पालना गर्न थियो। तसर्थ झुन्डिएको लासलाई नहेरी यथार्थ जानकारी गर्न सकिँदैन थियो। लासको अवस्था र दफा नमिलाई कर्तव्य अथवा अकर्तव्य भन्ने कसरी छुट्याउने? यस कामको लागि पनि लासको अवस्थालाई अवलोकन गर्नु अत्यावश्यक थियो। त्यसकारण प्रहरी इन्सपेक्टरसित मैले लास हेर्ने विचार प्रकट गरेँ अनि उनले मलाई अरू गाउँलेहरू जम्मा भएर बसेनेर लगे। ती गाउँलेहरूसितै एकजना मैले चिनेको अदालतको दुर्गा बहिदार पनि त्यहीँ रहेछ। उसले मलाई नमस्ते गर्न साथ प्रहरी इन्सपेक्टरले भने, बहिदार साहेब, तपाईँ र यो सिपाही भएर खरिदार साहेबलाई झुन्डिएको लास देखाइदिनुहोस्। मैले चिनेको दुर्गा बहिदारले आफ्नो अनुभव बताउन पाएकोमा खुसी हुँदै भने, खरिदार साहेब, ऊ त्यो सुरिलो लाकुरीको तेर्सो हाँगामा लास झुन्डिएको छ। म मुचुल्कामा सही गराउन थालेको छु। त्यसकारण यी सिपाही दाइसित हजुर गएर लास हेरे हुँदैन? हुन्छ, जसले देखाए पनि मलाई त लास हेर्नुसम्म न हो। सिपाही अघि अघि लाग्यो, म उसको पछि पछि गएँ। लास नेर नपुग्दै मलाई किन हो कुन्नी लास नहेरी फर्क्यौँ कि जस्तो भयो। तैपनि आइहाले, नहेरी किन फर्कने भनेर लासतिर बढे, किनभने लास पनि हेरिने, हाकिमले अराएको आदेश पनि पूरा हुने। अझै मेरो मन झस्किएर भन्थ्यो, त्यो अभागिनी बिरमानकी स्वास्नी किन झुन्डिएर मरेकी होली? अब फेरि त्यो बिरमान कसरी बस्ला? एक दिन अघि मात्र त्यो लास झुन्डिएको थियो, तसर्थ सट्न गल्न पाएको थिएन। लासको प्रकृति हेर्दा घाँटीमा सेतो कोरा खाँडीको पासो लाएर सुर्कने पारेको थियो। त्यही सुर्कने पारेर घाँटीमा मस्काएको खाँडीको पछ्यौराको अर्को छेउले माथि लगेर लाकुरीको रुखमा तेर्सो गएको हाँगापट्टि बलियो गरेर कसेको देखिन्थ्यो। हुनसक्छ पहिले रुखमाथि चढेर तेर्सो हाँगामा राम्ररी बसेपछि आफै मिलाएर घाँटीमा सुर्कने पारिसकेपछि हाँगाबाट हात गोडा छोडेर तुन्द्रुङ्ग झुन्डिएको लासको मुखमा एउटा सेतो लुगाले घुम्लुङ्ग छोपिएको हुँदा झट्ट हेर्दा अनुहार देखिँदैन थियो। तर कालो कपालको चोल्टामा रातो तुलको पुर्के धागोले बाटेर छोडिदिएको हुँदा कालो सर्प पिठ्यौमा लम्पसार परे झैँ कम्मरसम्म झुन्डिएको भने परैबाट स्पष्ट देखिन्थ्यो। लासको वरिपरि हरिया झिँगाहरू भुन बनाएर उडेका थिए। हेर्न जाने मान्छेहरू लासको वरिपरि घुमेर हो कि चारैतिर भुइँमा झारपातहरू थिचिएर जमिनमा बिलाएका देखिन्थे। काग र गिद्धले ठुङ्न नपाउन् भनेर पाले राखेको एकजना प्रहरी लौरो लिएर लासको चारैतिर घुम्दथ्यो। त्यो ठाउँलाई हेर्दा मानव शमशान घाट जस्तो लाग्ने हुँदा त्यहाँ पुगेर हेर्ने व्यक्तिको मनमा पनि मलामी जाने व्यक्तिको मनमा जस्तै जीवनदेखि वाक्क भएर संसार छोड्नै राम्रो झैँ महसुस हुन्थ्यो। किनभने मेरो मनमा पनि जीवन केही छैन, खालि 4 दिनको घामछाया मात्र हो। यसो गर्छु उसो गर्छु भन्यो एक दिन प्वाक्क मरिन्छ भन्ने जस्तो पलायन विचार उब्जिएका थिए। तसर्थ सहानुभूति प्रकट गर्दै म लासको नजिकै गएँ। मुख छोपेको लुगा नउघार्ने हो भने लासको अनुहार देखिँदैन थियो। तसर्थ लास रुङ्न बसेको प्रहरीलाई मैले भने, प्रहरी भाइ, लासको अनुहार देखिएन, त्यसकारण एकछिन त्यो लासको मुखमा छोपेको त्यो सेतो लुगा झिकिदिनुहुन्छ? प्रहरीले मेरो मनासाय बुझ्यो अनि उसले आफ्नो हातमा बोकेको 1.5 हातको लौरोले उधिनेर लासको मुख छोपेको सेतो लुगा हटाइदियो। उफ, मैले जति हेर्न खोजेथेँ त्योभन्दा बढी देखेँ। सर्पले न्याउरी देख्दा तर्सिए झैँ म एक्कासी तर्सेँ। मेरो शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू शिथिल भए। म यताउति चल्न नसक्ने भएँ। तसर्थ दुवै आँखा चिम्म चिम्लिएर मूर्ति समान उभिएँ। मेरो दुवै आँखाबाट बगेका बलित र आँसुका धाराहरू गाला भिजाउँदै भुइँतिर झरे। त्यहाँ उभिरहन म नसक्ने जस्तो भएँ। बेहोस हुनबाट बल्ल बल्ल आफूलाई जोगाएर मैले मनमा नै भने, कान्छी, 14 वर्षपछि तिम्रो र मेरो मिलन यस्तो रूपमा हुने रहेछ। यो मिलनभन्दा बरु बिछोड भइरहेकै भए राम्रो हुन्थ्यो, किनभने भेट हुन सक्ने आशा बोकेको बिछोड त त्यो हुन्थ्यो। अब त कहिल्यै भेट हुन नसक्ने निराशको मिलन भयो। मिलनले मात्र खुसी बनाउन नसक्ने कुरा आज मैले बुझेँ। बिछोड पनि बरु मिलनको आशा लिएर फर्कने कुरा मलाई महसुस भयो।
मलाई फेरि आज यहाँ नआउनु परेको भए जीवनभरि कान्छीको आशामा बाँचिरहने कुराले मनमा घोच्थ्यो। के गर्ने, जीवन भन्नु नै आकस्मिक संयोगको कुरा हो। किनभने भ्याकुरको शिकार खेल्न दगुरादगुर गर्ने अवसर बाल्यावस्थामा नमिलेको भए कान्छी र मेरो बीचमा गहिरो प्रीति गाँसिने थिएन। त्यो प्रीतिले कुतकुती नलगाएको भए एक अर्काप्रति चाहना उब्जने आशा गर्नु व्यर्थ हुन्थ्यो। बाल्य अवस्थाका साथीहरू त कैयन हुन्छन्, छरछिमेकका दौतरीहरूको पनि कमी हुँदैन, तर तीमध्ये एक दुईसित विशेष घनिष्ठता जोडिन्छ। त्यही घनिष्ठता जोडिएको विशेष अवस्थालाई प्रेम भन्दछन्। अनि कान्छी र म मेरो बीचमा पनि त्यही विशेष सम्बन्ध जोड्ने घनिष्ठता थियो। तसर्थ त्यो प्रेम हो वा होइन, मनमा उठेका तर्कनाभित्रै म बेहोस हुने अवस्थामा पुगेको छु। मेरो आँखाबाट आँसुका धारा बगिरहेका छन्। यी मेरा सबै अवस्था प्रहरीले हेरिरहेको हुँदा मेरो तन्द्रा हटाउँदै उसले भन्यो, के भयो खरिदार साहब, अब यो लासलाई हेर्न पुगेन? मैले झल्यास्स हुँदै भने, केही भएको छैन। अब यस्तो लासलाई हेर्ने मेरो विचारहरू पनि जीवनभरिकै लागि अगाए। खालि के त भने त्यो झुन्डिएको लासको अवस्थालाई देखेर मनमा पीरले खोचेको एकछिनको लागि आँखा रसाए। यसरी मैले वास्तविकतालाई लुकाउने प्रयास गरेँ, तर मेरो अन्तर्स्खलनले भने भन्दै थियो, ए मानव, यही हो तेरो कर्तव्य। यो लास जीवित छँदा मेरी बाल्य अवस्थाकी साथी हो भन्न खै सकिस्? यस्तै सुरिलो लाकुरीको रुखबाट 14 वर्ष अघि अलिकति खदारिँदा कान्छीले तँलाई कस्तो माया गरेकी थिए, त्यो अब बिर्सिस? त्यति बेला पँधेरोको सङ्लो पानी चोखोमा उघाएर ल्याएर कान्छीले तेरो मुखमा चुसाउँथे, तर आज तैँले त्यसको बदला खै के गर्न सकिस्? कमसेकम एक घुटको धमिलो पानी दिनसम्म तैँले सकेनस्। भो, अब पिर नगर। अब माया गरे झैँ गर्दा सबै देखावटी जस्तो मात्र हुन जान्छ। बरु त स्वार्थी र नीच भने अवश्य भन्नेछस्। अब लास लिएर म बसिरहन सकिनँ, त्यसकारण त्यहाँबाट अरू कर्मचारी थुप्रिए लिएर गए। त्यो समयमा अड्डाबाट खटेर जाने लास जाँचको डोरसितै एकजना सरकारी वैद्य पनि पोस्टमार्टमका लागि लाने चलन थियो। तसर्थ यो डोरमा पनि धनञ्जय वैद्य खटेर गएका थिए। यी वैद्यले लासको सम्पूर्ण प्राकृतिक अवस्थाको जाँचबुझ गरिसकेपछि प्रकृति मुचुल्कामा सही गरे। त्यसपछि क्रमशः सबै खटेर गएका कर्मचारीको साथै मैले पनि सही गरेँ अनि डोरको निर्णय अनुसार लासलाई जलाउने निर्णय भयो। त्यसकारण सुकेका दाउरा बटुलेर एउटा चिता बनाइयो। त्यही चितामाथि त्यो कान्छीको लासलाई सुताएर बिरमानले रुँदै दागबत्ती दियो र त्यसपछि दियालाका मुक्का बालेर आगो सल्काइदियो। कान्छीको मृत शरीरलाई आगाको ज्वालाले डढाउँदै गयो। नेपाली तुलको रातो धागो र कमल पोखरी छिटको साडी पनि खरानीमा बदलिँदै गयो। हुन पनि आगाको लागि सबै कुरा समान हुन्छ। आगोको कुनै राष्ट्रिय सिमाना छैन। ऊ विश्व ब्रह्माण्डभरि नै सबैको लागि समान रूपले व्याप्त छ। कुनै दुखी वा सुखीको लागि मात्र आगोले वकालत गर्दैन। चिताको आगो धन्कँदै थियो। त्यसको प्रभावले गर्दा लास खरानीमा बदलिन थाल्यो। अब लासको आकार प्रकार सदाको लागि बिलायो, तर चिताबाट निस्किएको धुवाँ चाहिँ माथि माथि आकाशभित्रको बादल पारी उड्दै गएको देखिन्थ्यो। केही दिनपछि प्रहरीको अनुसन्धानबाट कान्छीलाई घाँटी थिचेर मारेको भन्ने पत्ता लाग्यो। घरायसी कलहले गर्दा बिरमाने र उसकी श्रीमतीले पँधेराकी कान्छीलाई मारेर झुन्ड्याइदिएछन्। कान्छीलाई सौतामाथि बिहे गरिदिएकाले उसले लास बनेर झुन्डिन परेछ। मारेर झुन्ड्याएको कुरा प्रमाणित भएकोले बिरमाने र उसकी अर्की श्रीमती झ्यालखानामा छन् भन्ने सुन्दछु। जे होस्, अब कान्छी यो संसारमा छैन। ऊ जसरी अन्धकारबाट सृष्टि भएकी थिए त्यसरी नै अन्धकारमा बिलाई। यो घटनापछि मैले पनि जागिर छोडे। केही दिनपछि आएँ र अब त घर पनि छोडे। त्यसैले हो कि हिजोआज सबैले मलाई बौला भन्दछन्। घटनाको मिति विक्रम सम्वत 2002 भनेर कथाकार गणेश शर्माज्यूले उल्लेख गर्नुभएको छ। कथा झुन्डिएको लास। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भिडियोलाई मन परेमा एक लाइक अवश्य गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, भडेमानको छाती उसको मुख छन् चारवटा, तीन रंगको खाना खान्छ, 29वटा के हो? र यसको सही उत्तर हो क्यारम बोर्ड। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के हो? प्रश्न एकपटक फेरि, बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, अत्यन्तै रमाइलो कथा। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो भ्यागुतोको नेपाल भ्रमणका कथाहरू। हाम्रो आदरणीय सर चिज कुमार श्रेष्ठज्यूद्वारा रचित निर्माण गरिएको राष्ट्रिय गीत जाग जाग नेपालीलाई सबैले हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि जमिन शर्मा हाम्रो तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद छ, हस् सबैमा जानकारी दिलाइदिनु भयो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर पिपीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, आजको कथा नि निकै राम्रो छ, ड्युटीमा छु तर हजुरको कथा नि सुन्दैछु, हाल दुवै दाजु म पुरन भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर एनएनज्यू लेख्नुहुन्छ, दाई हजुरको भोइस अनि स्टोरी भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कुनै नाटकहरू पनि यसरी सुन्न पाए हुन्थ्यो सर भन्नुहुन्छ। यस च्यानलमा कथाहरू मात्र प्रस्तुत गरिने भएकोले कथालाई नै प्राथमिकता दिनेछु, तथापि तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी विकेश बज्राचार्यज्यू लेख्नुहुन्छ, very nice story Jamin sir, it's very interesting story and your presentation is unique and awesome, lots of love भन्नुहुन्छ, धन्यवाद कमेन्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताज्यूलाई। यसरी नै कमेन्ट गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँलाई कथा राम्रो लागेमा कृपया लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।